सबैमा नमस्ते, welcome back to my YouTube channel. आज पनि फेरि नयाँ भिडियो लिएर आइसकेको छु। हजुरहरूले सपोर्ट गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब गरेर साथ दिनुहोला। आज फेरि धेरै दिन पछाडि खोला जाँदैछौँ माछा मार्न। माछा कति मारिन्छ, हाम्रो यहाँको पिखुवा खोला भन्छ होइन, पिखुवा खोलातिर हामी जाँदैछौँ। हाम्रो दाजुहरू, बुढो अनि परको हाम्रो छिमेकी दिदीहरू हुनुहुन्छ, आउँदै हुनुहुन्छ बाटोमा। अनि हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। माछा मार्ने है, दुवाली फर्काएर माछी मार्ने, दुवाली फर्काएर। हँ,
मेरो
मन्दिप पनि माछा मार्ने अरे।
आज गाई ब्याएको,
गाई ब्यायो।
कङ्ग्रेचुलेसन है, कङ्ग्रेचुलेसन त, कङ्ग्रेचुलेसन पो त।
माछा कति मार्ने अरे मन्दिप?
बाच्छी।
ओइ मन्दिप, माछा कति मार्ने रे?
हजुर, खै भ्याउ, जति भ्याउँछ त्यति। या
भरे ल्याएन भने चाहिँ?
भरे ल्याएन भने ल्याएन ल्याएन ल्याएन।
अनि मन्दिपले केही पनि नबोकेको?
म बाल्टी बोक्छु, खोइ छन् बाल्टी
लु बोक, लु बाल्टी बोक है। सेती बगर पुल क्या दामी देखिरहेछ है।
साह्रै गर्मी भयो आज त, पौडी खेल्नु कि क्या हो?
लु हिँड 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 हिँड। ल है साथीहरू, हामी जाँदैछौँ खोलातिर। अब पुग्न पुग्न लागेको छौँ। निर्मला दिदीहरू चाहिँ पुगिसक्नुभयो कि जानुभयो कि बाटोमा भेट भएन। ला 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 ला। आमामामा, खोला त ठुलो रहेछ हौ। दिवस भान्जा नि आइपुग्नु भयो ढडिया लिएर। बिसान साथीहरू थपिँदैछ है सबैजना। बिसान पनि आइपुग्यो ढडिया बोकेर। अब चाहिँ माछा मार्ने सुरु गर्दै हुनुहुन्छ यहाँ। पानी त एकदम ठुलो छ, फर्काउन गाह्रो पर्छ। यो चाहिँ ढडिया, अहिले त माछा थाप्नलाई यो चाहिँ। नगर नगर भाइ, अहिले लाग्छ है। आछु। माछा मार्नेहरू के ल्याउनु भएको त्यो?
चाड ल्याइदिएको नि सुन्नेहरूलाई।
ए, कसरी ल्याउनु भएको? ए।
छाताहरूसँग है। ओइ एलिसा, आइज यता, यता आइज।
त्यस्तो माटोले त मर्दैन होला हौ। ल यता बोक, म खनिदिन्छु। उता पुऱ्याइराख।
ए सेलीमा एलिसा नि आयो माछा मार्ने। आमै भागेको हेर त, भागेको एलिसा, एलिसा, सेलीमा, सेलीमा दाँत देखा त तेरो। माटो चाहिँ यति नै बोकेको। ओइ माटो त यहाँ पो। ल माटो खन्नेहरू त यहाँ पो रहेछ। माटोले प्राय है, केटोले केटो मान्छे डह्रो छ।
कस्तो भिडियो?
राम्रो।
ए।
माछा पर्यो है यति। लु के ल्याउनु भयो?
ल।
बखप माछा यति परिरहेछ अहिले। लु खो त्यहाँ नचलाऊ है, त्यहाँ यता मासतिर खोल न, मासतिर आऊ, यता मासतिर आऊ खोल्नु, उँभोपट्टि आऊ खोल्नु।
माछा।
आमा दिदी जान्छ होला हौ माछा त। लु पक्र पक्र माछा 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 पक्र लु। दिदी सिपालु हुनुहुँदो रहेछ माछा पक्रिनु चाहिँ। छ पानी लिएर आऊ माथिको। ऊ त्यहीँ छ बाल्टी यता यतापट्टि। र त्यो ठुलो थाप्नु त दिदी, ठुलो चाहिँ कति पर्यो? खोइ खोइ त कति परेछ देखाउनु त यता।
चेपा थियो त झारी पचासीको
झ्यास मात्रै पर्यो क्या?
चेपा चाहिँ पकाए पकाए ठेस पनि यहाँ आयो नि।
ए
उठ्ठुको माछा परेन, सबै गइगएछ सबै।
भागीको झ्यास मात्रै परेछ नि के।
उयो खालि पो थियो त।
आ उँधै उम्केर गयो नि।
उयो।
खोइ कतिवटा पर्यो?
आऊ।
पा मात्रै पर्यो?
तिनवटा माछा यो परेको के यी यो यी यति तिनवटा।
खोलाइभरि मान्छे चाहिँ यही छ, माछाभन्दा धेरैजना।
आफू पो मर्छ त माछा नि। पानी मरेको छैन, डरै खोलेको छैन। भित्रमा लग्यो भने माछा मान्छे कहाँ आउँछ खै?
लु कति देखाउनु त, कति भयो अरे माछा?
यति हो आजको माछा, यति नै हो, 1.5 केजी होला।
लु।
मरेन माछा नै। भदौ ओरे भेलमा माछा मार्नु आयो भने मर्छ।
लु उमा बाल्टीमा लाउनु न कि त्यही बोक्ने हो?
यतिको लैजाउँ न।
यतिकै लाने?
यसरी।
ए ल ल हिँडाउनु न जाउँ। अब
ए फेरि यति पर्छ भने फेरि लैजाउँछु है म यहीँ।
बाल्टीमा लाउनु न लु। अब कहाँ माथि बाँड्ने, माथि लगेर
माथि लैजाउँ।
लु हिँड्नु।
ल्याऊ है त्यो बाल्टी चाहिँ एउटा पानी
ल ल हौ, यो चाहिँ माछाको बच्चाहरू यहाँ चाहिँ छ। अब दिवस भान्जाले लानुहुने अरे यो चाहिँ। म चाहिँ यो बोक्नु पऱ्यो। अब चाहिँ हामी लाग्यौँ घरतिर साथीहरू होइन। अब फेरि बाँड्छौँ यहाँ अलिकति मात्रै पऱ्यो माछा, बाँडेर लान्छु। धान बारी छ अहिले चाहिँ, धान यस्तो यतिको भइसकेको छ अहिले त। अहिले चाहिँ लक्करी मुढा हो यो चाहिँ। यो उँधो तराईतिर लान लागेको छ साथीहरू होइन। हाम्रो भिडियोलाई हेर्दै गर्नु होला। अब भागीमा कति कति पर्छ हाम्रो माछा। कहाँ हेर्नु पहिला? एलिसा सेलीमा पनि आज माछा मार्नु आएको त मान्छेहरू त खतरा छ है, खतरा छ है बाबा। माछा कत्रो कत्रो परेछ देख्यौ? कत्रो कत्रो छ देखाउ त। भरे लगेर पकाइ खानुपर्छ ल। खै यो तेलमा पार्ने अनि खाने हो। आउनु हुँदैछ है ढोका बोकेर। अब जानु, अब जानु घरतिर। कहाँ बाँड्ने माछा चाहिँ? माछा कहाँ बाँड्ने मान्छे? रात पऱ्यो, रात पऱ्यो है, रात।
अलिक त्यो सामान बोकौँ न।
ल ल ल, बाटो खतरा छ। एलिसा के बोकेको त्यो? हँ, के बोकेको एलिसाले? हँ, पछाडि आउनुहुन्छ सिलगढी तल ढोका बोकेर। लु हिँड्नु न, लु हिँड्नु है, म त गल्यो। लु हिँड्नु हिँड्नु। के ल्याउनु भएको दिदी? एक भारी मरिमरि डोकाबाट।
भरिभरि माछा मार्न आएको, कोदार बोकेको कि
आया
भदरे भेर माछा मार्न आएको गऱ्यो।
माछा त एक डोका छ कि के हो माछा?
छैन एक डोका त त्यो तिर्खा खोला सबै छिराएको भए चाहिँ एक डोका हुन्थ्यो होला।
तिर्खा खोला त ठुलो छ, कहाँ सक्नु त, फर्काउनु सकिँदैन।
डिङ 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 डिङ।
माछा भाग लाउने बेला हुँदैछ है। लु माछाको भागी अब लगाउने है।
तिर्खा खोला फर्काउन गएको पो त आज त। माछा गरौँ भने हिँड्नै सक्दै छुइनँ म त।
आमा कति पनि छैन माछा चाहिँ है।
कति भाग लगाउँ हौ?
कतिजना छ भन्नु न अनि पहिले मान्छे।
अब दिपक दाजु प्रतिमा दुई भाग कति भयो अनि हामी भीषणहरू सब गरेर आउनु।
तँलाई चाहिँ नदिने पहिले।
अझै यसको सेकुवा बनाइ खान्छु।
माछा भागी परिरहेछ है।
सबै वरिपरि आएर है।
तितेपाती एक मुठा लगाइदिएन मैले चाहिँ आँदालाई लगाएर कोदाली।
लु हेर्नु छिटो हिँड्नु।
धरिया बाँध्नु हुँदैन क्या, मुसाले खान्छ।
लाग्यो घरतिर सबैजना है। माछा भागी लगाएर सबैजना अगाडि बढ्यौँ, घरतिर लाग्यौँ। अब रात पर्न लागिसकेको छ साथीहरू होइन। रात पर्न लागिसक्यो, अब घरतिर जाँदैछौँ। ल ल बाई बाई बाई, जाऊ है, जानु है दिदीहरू, गयौँ है हामी। हस् हस् हस्। ल साथीहरू, आजको भिडियो यति नै।
लागिआएको छ, टङ्ग्रियो कि टङ्ग्रिएन हेर्नु पर्ने छ।
तपाईँहरूसँग बिदा हुन चाहे। अब हामी पनि घरतिर फर्किँदैछौँ। आजको भिडियो यति नै, बिदा दिनुहोस् हामीलाई, फेरि अर्को भिडियोमा भेटौँला।